समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रमसम्म 2074 साल कार्तिक 4 गते शनिबार, इस्वी सम्मत सन् 2017 अक्टोबर 21 तारिक, नेपाल सम्मत 1938, साधारण संवत्सर, दक्षिणायन शरद ऋतु। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै आज त भाइटिकाको दिन, भाइटिकाको शुभ साइत 11:55 जाँदा तोकिएको छ। तसर्थ सौहार्दपूर्ण वातावरणमा जे छ जस्तो छ त्यसैमा रमाउँदै भाइटिका लगाउनुहोला। दिदीबहिनीको आशीर्वाद दाजुभाइलाई सदैव लागिरहोस्, हाम्रो पनि यही कामना रहेको छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जे जसरी हुन्छ, सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्वक यो भाइटिकालाई मनाइदिनु हुन सबैमा आग्रह गर्दछु।
आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिगार्नुहुनेछ, ध्यान दिनुहोला। खानपानमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाजहरू प्रभावित हुन सक्छन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिकी काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा धोका हुनेछ भने घर परिवारमा आफन्त तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले दैनिकी गुजारा चलाउन गाह्रो पर्नेछ। त्यस्तै प्रतिस्पर्धीहरूको अवरोधले फाइदाको सम्भावनाहरू पनि टरेर जाने योग रहेको छ। सन्तान तथा परिवारले तपाईँको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईँको आलोचना गर्नेहरू बढी भेटिनेछन्। आज सचेत रहनुहोला। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन स्वास्थ्यको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्याले सताउन सक्छ, जसले गर्दा उपचार खर्च बढेर जाने योग रहेको छ। कुनै पनि काममा प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। माया प्रेममा अविश्वास बढेर जानेछ भने घर परिवारमा आमासँग मनमुटावको वातावरण उत्पन्न हुनेछ। त्यस्तै अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ भने कमजोर रहनेछ। आज राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। कुरो गरौँ मिथुन राशिको। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा बन्धु बान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। त्यस्तै सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ कामहरू बन्दै जानेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ भने छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सहयोगीहरूको साथले राम्रै कामहरू अगाडि बढाउन सकिनेछ भने खेलकुद क्षेत्रतिर समय लगानी गर्नेहरूले पुरस्कार जित्न सक्नेछन्। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन नराम्रो काम तथा नराम्रा घटनाहरूको सामना गर्नुपर्दा दिनलाई सही रूपमा सदुपयोग गर्न सकिने छैन। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर बनाउनुहुनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आई दैनिकी कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। व्यवसायमा सामान हराउने तथा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्चिनुपर्ने देखिएको छ आज। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा अलि बढी समय दिन सक्दा भने जस्तो सफलता प्राप्त गर्न सकिने तथा नयाँ कुराको खोजमा लाग्ने समय रहेको छ। राम्ररी तयारी गरेर प्रस्तुत गरिने योजना सफल हुनेछ भने सबैको सहयोग पाउँदा काम गर्न सहज हुनेछ।
लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर गरिने श्रम तथा पसिना बगाउनेहरूका लागि समयले साथ दिने देखिएको छ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ भने खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या नआउला भन्न सकिँदैन। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन मेहनत गर्दा आँटेका काम बन्नेछन् भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य फैलाउन सहज हुनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा तपाईँकै नाम ल्याउन सक्नुहुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरणहरू बन्नेछन्। आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफूले माया गर्ने मानिसको मागहरू पूरा गर्न सकिने ग्रहयोग रहेको छ भने प्रेममा नजिकिने समय रहेको छ। राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन पैतृक सम्पत्ति तथा पैतृक स्रोतको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। दाजुभाइले तपाईँको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा उल्लेखनीय सुधार आई अरूलाई निकै पछाडि पारेर अग्रस्थानमा तपाईँको नाम ल्याउन सक्नुहुनेछ। प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। दिगो काम गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नै नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछन् भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने ग्रहयोग रहेको छ। त्यस्तै धनुराशि। धनुराशि हुने साथीहरूको लागि आजको दिन नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। बुबा तथा बुबा सरहका मानिसबाट सल्लाह तथा सुझाव नमान्दा दुःख पाइनेछ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी कामहरू प्रभावित हुनेछन्। समाज सेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। खानपानमा तथा बाहिरी वातावरणमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिएको छ। कुनै पनि नयाँ योजनाहरू भए केही दिनको लागि स्थगित गर्नु नै उचित होला। व्यवसायमा घाटा लाग्ने योग रहेको छ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्तालाई सताइरहनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीचको दाम्पत्य जीवनमा खटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइने योग रहेको छ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने देखिएको छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लगनशील तथा बुद्धिको उपयोग गरी सफलताका सूत्र पत्ता लगाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्तहरू खुसी हुनुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। त्यस्तै सामूहिक लगानीकर्ता भेला पारी सुरु गरेको व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिने तथा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ।
र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन विवादित विषयबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छोड्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्ने रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुने देखिएको छ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता अवश्य तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिने राशिफल तपाईँलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी हरेक पल हरेक क्षण अपेक्षा गरिरहेका छौँ। साथै कहाँबाट हेर्दै हुनुहुन्छ स्पष्ट उल्लेख गराइदिनु होला। पहिला पनि हेर्नुहुन्थ्यो, आज पहिलोपटक हेर्दै हुनुहुन्छ, अरू सामग्री हेर्नुहुन्छ नै, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु होला, यो आग्रह तपाईँलाई गर्न चाह्यौँ। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि साथीहरू समक्ष पुर्याउन सेयर गर्न नबिर्सिनुहोला। यो बसाइ अवधिभर सुनेर हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या केही कुरा सोधपुछ गर्नु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। अहिलेको यो बसाइबाट भने हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।